आसन्न चुनावमा महिला उम्मेद्वारको संख्या निकै कम छ। संविधानले 33% महिला उम्मेद्वारको व्यवस्था गरे पनि दलहरूले बेवास्ता गरेका छन्। थोरै संख्यामा उम्मेदवारी दिन पाएका महिलाहरू महिला सशक्तिकरणको मुख्य एजेण्डा बनाएर चुनावी मैदानमा उत्रिएका छन्। बिहिबार एक कार्यक्रममा महिला उम्मेद्वार हरिप्रभा खड्गीले राजनीतिक क्षेत्रमा महिलालाई अझै सहज नरहेको बताएकी छन्। काठमाडौँ महानगरपालिकाकी पूर्व उपमेयर समेत रहेकी उनले पितृसत्तात्मक समाजमा महिलालाई कुनै पनि क्षेत्रमा अघि बढ्न चुनौती रहेको टिप्पणी गरिन्।
मेरो सङ्कल्प भनेको यही हो र महिलालाई सशक्त रूपमा अगाडि बढाउने र आर्थिक क्रान्तिमा अगाडि बढाउने। अहिले तपाईँहरूलाई यहाँ उम्मेदवारहरू देखिराख्नु भएको छ, कसरी पैसा जुटायो होला भन्ने मेरो दिमागमा अघि नै चलिसकेको छ। अनुहार हेर्छु, भर्खरका नानीहरू छन्, हेर्नुहोस् मेरै छोरी सरका छन्। त्यसकारण चाहिँ कसरी पैसा जुटायो होला, गाह्रो छ नि। पुरुषलाई भए त घरै बेचेर भए पनि म उम्मेदवार छु कराएर हुन्छ भन्छ। हामीलाई घर बेच्न दियो भने ल कहाँबाट घर बेच्ने, कहाँ सक्छ, तिमी हाऱ्यो भने कहाँबाट घर आउँछ भनेर हामीलाई भन्छन्। त्यस कारणले त अब चाहिँ हाम्रो लडाइँ पुरुषले मात्र अंश होइन, महिलाले पनि अंश चाहिन्छ।
कार्यक्रममा नेकपा माओवादी केन्द्रबाट काठमाडौँ क्षेत्र नम्बर 9 की उम्मेद्वार कल्पना धमलाले पनि नेपालमा महिलालाई स्थापित हुन निकै चुनौतीपूर्ण रहेको बताइन्। यसअघि 3 पटक चुनाव जितेर सांसद बनेकी धमलाले अब जिते महिलालाई पुरुषको बराबरीमा ल्याउने लगायतका प्रतिबद्धता व्यक्त गरिन्।
हामीले यो महिलाको परिवर्तनका निम्ति कति पनि सबैलाई एउटै आँखामा राखेर नहेरौँ, यो कुरा भन्न चाहन्छु। र एउटा नैतिक प्रश्न गर्नुभएको छ निर्मलाजीले, माओवादी पार्टी महिलाको पक्षमा भएकै पार्टी हो त, किन 33% नभइकन म पनि उठ्दिनँ भन्नुभयो भनेर राख्नु भएको छ। यो कुरो जायज छ, यो कुरो जायज छ। म पनि उठ्दिनँ भन्ने बित्तिकै जिरो हुने पनि स्थिति हुने रहेछ। त्यति सजिलै पुरुषले छोड्दैन। अर्कोतर्फ म महिलालाई पनि भन्न चाहन्छु, महिला चाहिँ सुरक्षित बाटो खोज्ने धेरै हुनुहुन्छ।
त्यस्तै काठमाडौँ क्षेत्र नम्बर 2 बाट चुनावी प्रतिस्पर्धामा रहेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सोभिता गौतमले पनि महिला सशक्तिकरणलाई जोड दिइन्।
युवा पुस्ताहरूको मुद्दाहरू दिनानुदिन एकदमै नयाँ नयाँ मुद्दाहरू आइरहेको छ। ती मुद्दाहरूलाई हामीले जबसम्म सदनबाट सम्बोधन गर्न सक्दैनौँ तबसम्म ती युवाहरूले यो देशमा हामी जस्ता युवाहरूको आवाज सम्बोधन हुँदैन भनेर बाहिर जाने क्रम बढिरहनेछ। त्यसैले सदनमा मैले युवा पुस्तालाई देशभित्रै बस्न सक्ने वातावरण बनाउनको निम्ति चाहिँ युवा पुस्ताका मुद्दाहरूलाई सदनमा हरदम उठाइरहनेछु। मेरो पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले, हामी पार्टी भएर सङ्गठित भएर आएका छौँ। म एक्लै उम्मेदवार होइन, स्वतन्त्र व्यक्ति होइन, गैर दलीय उम्मेदवार होइन। पार्टीको तर्फबाट जाँदै गर्दा जति सिट मेरो राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्छ त्यो मैले बोलेको आवाज मेरो पार्टीले समर्थन गर्छ।
सबै क्षेत्रमा महिलालाई चुनौती त छँदैछ, त्यसमा पनि एकल महिलालाई झनै बढी चुनौती हुने ललितपुर क्षेत्र नम्बर 3 बाट प्रदेश सभाका स्वतन्त्र उम्मेद्वार दिएकी सविता महर्जनको बुझाइ छ।
एकल महिलाहरूले पाउनुपर्ने अधिकार साँच्चीकै किताबमा मात्र सीमित गर्ने हो कि साँच्चीकै हामीले नै परिवर्तन गर्ने हो त भन्ने कुरालाई मैले लिएर अब चाहिँ हामीले एकल महिलाहरूको लागि चाहिँ हक अधिकारको लागि हामी एकल महिला सञ्जाल यति धेरै सञ्जाल हुँदाखेरि पनि कसैले पनि किन आँट गरेन त? कुनै पार्टी या स्वतन्त्रमा आउनको लागि एकल महिलाहरूले आँट नगर्दाखेरि पनि सायदै हामी एकल महिला पछि परेको जस्तो मलाई महसुस भयो। त्यही भएर म चाहिँ एकल महिला, म कुनै पार्टी होइन, म चाहिँ स्वतन्त्र एकदम निष्पक्ष रूपमा कुनै पनि पार्टीमा आबद्ध नभइकन म स्वतन्त्र उम्मेदवारी भएकी छु।
उनीहरूले चुनाव अघि विभिन्न प्रतिबद्धता व्यक्त त गरेका छन्, तर चुनाव जितिसकेपछिको उक्त प्रतिबद्धता कार्यान्वयन हुन्छ या हुँदैन त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा मेनुका लम्साल, काठमाडौँ।